र्‍याम्बो साथी चाहिँ कमिटेड छ है, उसलाई चाहिएको सिर्फ एक फोटो।
जन्मिन्छ तब तपाईँ।
दर्शकबिन, आज माघ 18 गतेदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा प्रदर्शन भइसकेको छ। चलचित्र एक्टरको बारेमा आज सम्पूर्ण जानकारी तथा ग्रस कलेक्सनको बारेमा सम्पूर्ण डिटेल्समा तपाईहरूलाई यही भिडियो अन्तर्गत रिपोर्ट दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेलायकन घन्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्ता यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब चर्चा गरौँ चलचित्र एक्टरको बारेमा। दर्शकबिन, एक्टर चलचित्र मर्निङ सोमा भने नेपालको फिल्म हल सिनेमामा प्रदर्शन भएको थिएन, दिउँसोतिर लागेको थियो चलचित्र एक्टर, किनभने मुद्दा चलेको चलचित्र थियो एक्टर भने। आजभन्दा केही दिन पहिला एक्टर अर्को चलचित्र पनि नेपालको प्रत्येक फिल्म हल सिनेमामा प्रदर्शन भएको कारणले गर्दा त्यो चलचित्रको नाम एक्टर र प्रदीप खड्काको चलचित्रको नाम पनि एक्टर भएको कारणले गर्दा यो चलचित्रलाई भने अर्को एक्टर चलचित्रका निर्माण पक्षहरूले अदालतमा मुद्दा दायर गरेका थिए भने र त्यही भएको कारणले गर्दा यो चलचित्र हुन त माघको 16 गतेदेखि प्रदर्शनमा आउने भएको थियो र यो चलचित्र मुद्दा भएको कारणले गर्दा आज 18 गतेदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा दिउँसोतिरदेखि प्रदर्शन भएको छ। दर्शकबिन, यो चलचित्रलाई तपाईँहरू कतिजनाले हेरेर आइसक्नुभयो त हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि जानकारी गराउनुहोला। र दर्शकबिन, चलचित्र एक्टरले भने आज दिउँसोदेखि लिएर साँझसम्मको रिपोर्ट तपाईँलाई दिन गइरहेका छौँ। अकुपेन्सी यो चलचित्रले दिउँसोदेखि लिएर साँझसम्म 50देखि लिएर 60%सम्म अकुपेन्सी ल्याएको छ र यो चलचित्रले आजकै दिनमा नेपालको प्रत्येक फिल्म हल सिनेमा घरहरूबाट यो चलचित्रले 20 लाखदेखि लिएर 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको छ र चलचित्र एक्टरले भोलिको दिनमा कतिको कमाउने हो त यो पनि तपाईँलाई अर्को भिडियो मार्फत जानकारी दिँदै गइरहनेछौँ।